सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो नवौं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गरेको छ। कम्पनीका अनुसार सभा काठमाडौँको नक्सालस्थित आम्रपाली बैंक्वेटमा सम्पन्न भएको हो। सभाले गत आर्थिक वर्षको वितरण योग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजी 5 अर्ब रुपैयाँको 20% अर्थात् 1 अर्ब रुपैयाँ नगद लाभांश कर सहित वितरण गर्ने प्रस्ताव पारित गरेको छ। सभामा अध्यक्षको मन्तव्यसहित आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनमाथि विस्तृत छलफल गरी पारित गरिएको छ। साथै लेखा परीक्षकको प्रतिवेदनसहित सो अवधिको वासलात, नाफा नोक्सान हिसाब, इक्विटीमा भएको परिवर्तन तथा नगद प्रवाह विवरण र सम्बन्धित अनुसूचीहरू समेत स्वीकृत गरिएको छ। त्यसैगरी कम्पनी ऐन 2063 को दफा 111 बमोजिम आर्थिक वर्ष 2082-83 का लागि लेखा परीक्षण समितिको सिफारिस अनुसार बाह्य लेखा परीक्षक नियुक्त गर्न पारित गरिएको छ। वर्तमान लेखा परीक्षक श्री एसएआर एसोसिएट्स चार्टर्ड अकाउन्टेन्ट्सलाई पुनः नियुक्ति गर्ने प्रस्ताव पनि पारित गरिएको छ। सभामा बीमा ऐन 2079 अनुसार स्वतन्त्र सञ्चालक नियुक्ति सम्बन्धी जानकारी प्रस्तुत गर्नुका साथै सञ्चालक समिति सदस्यहरूको सेवा सुविधा, कम्पनीबाट गरिएको चन्दा तथा संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतका खर्चहरू समेत अनुमोदन गरिएको छ। सिटिजन लाइफ इन्सुरेन्सले समयमै साधारण सभा सम्पन्न गरी लाभांश वितरण समेत गरेर शेयरधनीप्रतिको पारदर्शिता र उत्तरदायित्वप्रति आफ्नो प्रतिबद्धता पुनः पुष्टि गरेको छ।